अब बक्स अफिसमा राम्रो भएर त खासै कमाउनु त प्रड्युसर्सहरूले नै हो, तर मैले अब कमाएको भने मैले मन जितेको छु, मैले धेरै मान्छेहरूको माया पाएको छु, मैले अहिलेसम्म कमाएको त्यही नै हो। नेपाली फिल्ममा एक्टर हुन त खासै गाह्रो चिज होइन, तर एक्टर भएर टिक्न चाहिँ गाह्रो चिज हो जस्तो लाग्छ मलाई। ड्याडले नै मलाई अहिलेसम्म यत्रो ठुलो बनाइदिनु भयो। अब बल्ल त मैले आफ्नो बाटो सुरु गरेको छु। हाफ अफ the life उहाँले नै मलाई एउटा पहिचान दिनुभयो, उहाँले नै मलाई सबै चिजहरूमा सहयोग गर्नुभयो र अहिले म बन्दैछु भने त्यही 50-50 लाग्छ मलाई। Hello everybody, this is me Anmol KC and you're watching Movie Mandu. Please like, share and subscribe. Thank you.
Hello and namaste. You are watching Movie Mandu and I, Srishti, welcome you to another episode of MM Talk. र आज हामीसँग we have very very special guest with us. उहाँको बारेमा केही भन्नुपर्दा he is one of the most loved and most good looking actor of Nepali cinema. He is heartthrob of millions and he is back with Kree. Yes, we have Anmol KC with us. र आज हामी रेगुलर गसिप भन्दा पनि, रेगुलर गसिप एन्ड कन्ट्रोभर्सिज भन्दा पनि आज हामी उहाँसँग छुट्टै सन्दर्भमा कुराकानी गर्नेछौँ। So let me welcome him. Hi Anmol, welcome to Movie Mandu.
Thank you so much.
So my first question to you is, वास्तवमा अनमोल केसी को हो? How do you define yourself?
म चाहिँ नेपाली मुभी इन्डस्ट्रीकै छोरा र एउटा एकदम सपना बोकेर आएको एउटा एक्टरको रूपमा चिनिन खोज्छु। So I say that's my definition.
तपाईँको सपना होइन, तपाईँको इच्छाहरू के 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 छन् त?
मेरो अब अहिलेको लागि त मेरो अडियन्सहरूलाई कसरी हुन्छ राम्रो मुभिजहरू दिने, नेपाली मुभी इन्डस्ट्रीलाई जतिजनाले पनि नराम्रो भन्नुहुन्छ सबैजनालाई प्रुभ गरेर एउटा नेपाली मुभी इन्डस्ट्रीलाई इन्टरनेसनल लेभलमा चिनाउने नै सपना बोकेर हिँडिरहेको छु अहिलेको लागि।
तपाईँले जति पनि मुभी गर्नुभयो होइन, नेपाली सिनेमा जति गर्नुभयो त्यसले बक्स अफिसमा एकदमै राम्रो गरिरहेछ होइन, गुड रेस्पोन्स पनि पाउनुभएको छ। तर तपाईँले बक्स अफिसमा उनीहरूले राम्रो रेस्पोन्स गरिरहेछन् होइन, राम्रो भइरहेछ, तर के पाउनुभएछ तपाईँले चाहिँ?
हेर्नुहोस्, अब बक्स अफिसमा राम्रो भएर त खासै कमाउनु त प्रड्युसर्सहरूले नै हो, तर मैले अब कमाएको भने मैले मन जितेको छु, मैले धेरै मान्छेहरूको माया पाएको छु, मैले अहिलेसम्म कमाएको त्यही नै हो।
तपाईँलाई चाहिँ उत्कृष्ट मुभी कुन हो जस्तो लाग्छ तपाईँको विचारमा?
एउटा उत्कृष्ट मुभी भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ जुनले business at the same time मान्छेको मन जित्न सफल हुन्छ त्यो नै उत्कृष्ट मुभी हो। र मेरो लागि त मैले अहिलेसम्म गरेको सबै फिल्म नै मेरो लागि त्यति नै राम्रो र त्यतिकै नै इम्पोर्टेन्ट हुन्छ मैले गरेकोमा।
अनि आफूले गरेको मुभी हेर्दा होइन कस्तो लाग्छ यहाँलाई?
त्यही हो, जस हरेक फिल्म हेर्दाखेरि होइन अब नेक्स्ट फिल्म गर्दाखेरि चाहिँ जस अझ बेटर हुन सक्थ्यो, अझ इम्प्रुभमेन्टको लागि अझ बाटोहरू छ, जो सिकिरहेको छु हरेक फिल्मपछि अझ आफूलाई ग्रुम गर्दै लगिरहेको छु आफूलाई।
तपाईँको विचारमा चाहिँ होइन उत्कृष्ट अभिनय केलाई भनिन्छ?
जस एउटा आफ्नो क्यारेक्टरलाई जस्टिस दिने र जस एउटा अडियन्सहरूलाई पनि हेर्दाखेरि जो एक्टरले चाहिँ त्यो सिन वा कि सिचुएसनलाई चित्त बुझाएर एउटा फिल्मलाई क्यारी गर्न सक्छ त्यो नै एउटा राम्रो एक्टिङ हो जस्तो लाग्छ मलाई।
सो तपाईँले जति पनि मुभी गर्नुभयो होइन, लाइक ड्रिम, हस्टेल अनि जेरी, जति पनि मुभी गर्नुभयो र जुन जुन रोल आफूले प्ले गर्नुभयो त्यसमा आफूले जस्टिस दिए जस्तो लाग्छ?
हजुर, डेफिनेटली जस्टिस नदिकन त सायद मलाई अडियन्सहरूले हरेक फिल्ममा त्यसरी नै रुचाउँदैन थियो होला होइन। त्यही हो कि अब मैले हरेक मुभीमा मलाई जस्तो क्यारेक्टर पोर्ट्रे गर्नु भन्नुभएको थियो सायद त्यो मेरो त्यस्तै नै क्यारेक्टर्सहरू मैले पोर्ट्रे गर्दै आएँ र बाँकी हरेक फिल्मपछि बिस्तारै सिक्दै गइरहेको छु। तर मलाई लाग्छ मैले डेफिनेटली जस्टिस गरेकै छु जस्तो भन्ने विश्वास लाग्छ मलाई।
ओके, तपाईँको विचारमा चाहिँ फिल्म भनेको के हो त?
फिल्म भनेको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो फिल्म भनेको चाहिँ एउटा सर्टन इमेजिनेसन वर्ल्डमा जुन चाहिँ एउटा स्टोरीलाई सम्झिएको हुन्छ त्यसलाई चाहिँ हामीले पोर्ट्रे गरेर स्क्रिनमा मान्छेहरूलाई त्यो चाहिँ हामीले भिजुअली देखाउने हो एउटा फिल्म भनेको चाहिँ, त्यही नै हो।
ओके, सो पहिला होइन आफू अब सानो एज अ चाइल्ड, पछि फ्युचरमा गएर के बन्ने इच्छा थियो तपाईँको?
मलाई चाहिँ खासै भन्नुपर्दाखेरि अब सुरु सुरुमा चाहिँ मलाई खासै म्युजिकमा इन्ट्रेस्ट थियो, मलाई चाहिँ एउटा म्युजिसियन हुने इन्ट्रेस्ट थियो र मैले अब स्कुल लाइफमा पनि मैले म्युजिक क्लासेसहरूमै गइरहेको हुन्थेँ, बरु ड्रामा क्लासमा त्यति जाँदिनँ थिएँ। तर पछि मैले जब हस्टेल मुभी गरिसकेपछि चाहिँ मलाई फिल भयो कि यही इन्डस्ट्रीको लागि नै केही गरौँ जस्तो फिल भयो। त्यही माथि अब सबैजनाको इन्करेजमेन्टहरू पाइसकेपछि चाहिँ सायद अब यही फिल्डमै लाग्दाखेरि अझ बेटर हुन्छ भनेर चाहिँ एक्टिङमा लागेको म।
ओके, सो हिरो भनेको चाहिँ के हो त? हिरो हुनको लागि चाहिँ के के चाहिँदो रहेछ?
हिरो भनेको पनि खासै एक्टर नै हो, तर हिरो र एक्टरमा फरक के छ भन्दाखेरि हिरो चाहिँ अझ गुड लुकिङ मान्छेलाई हिरो भनिन्छ जस्तो लाग्छ। एक्टर चाहिँ आफ्नो कामले चिनिन्छ भने हिरो चाहिँ काम र looks at the same time both हुन जरुरी छ जस्तो लाग्छ मलाई।
अहिले मुभी गर्दै हुनुहुन्छ क्री होइन, सो आफ्नो पहिला मुभी डेब्युट मुभी हस्टेल र अहिले क्रीमा चाहिँ आफ्नो रोल के डिफ्रेन्स पाउनुभयो त अनमोल केसीलाई?
डेफिनेटली अब जस्तै कि पहिला पहिला मैले आफूले गरिरहेकै लाइफस्टाइल टाइपको बोकेर मैले त्यो क्यारेक्टर्सहरू गरेको थिएँ भने क्रीमा चाहिँ मेरो अलिकति मेच्योर्ड क्यारेक्टर थियो। त्यसको लागि मैले जस वर्कआउटहरूदेखि लिएर मेरो फिजिकलदेखि मेन्टल सबै नै क्यारेक्टरको त्यो जुन क्यारेक्टर स्केच थियो मेरो, त्यो टोटली नै फरकै थियो। सो डेफिनेटली क्री अझ मेरो लागि एउटा क्यारेक्टरको हिसाबमा पोर्ट्रे गर्नलाई चाहिँ अझ एउटा च्यालेन्जिङ फिल्म थियो।
नेपाली फिल्म इन्डस्ट्रीको एक्टर हुनु चाहिँ कतिको च्यालेन्जिङ रहेछ?
हेर्नुहोस्, अब नेपाली फिल्ममा एक्टर हुन त खासै गाह्रो चिज होइन, तर एक्टर भएर टिक्न चाहिँ गाह्रो चिज हो जस्तो लाग्छ मलाई।
किन गाह्रो छैन भन्नुभयो?
किन भन्दाखेरि आजकलको जमानामा मान्छेहरू पैसा हालेर पनि फिल्म बनाइरहेको हुन्छन्। अब आफू प्रड्युसर हुँदैमा फिल्म पनि खेलिरहेको हुन्छन् कतिजना मान्छेहरू। सो एक्टर बन्नलाई चाहिँ मलाई जहाँसम्म लाग्छ मान्छेहरूले पैसा हालेर पनि बनिरहेको हुन्छ नि त। सो मलाई चाहिँ लाग्छ कि एउटा एक्टर बन्नुभन्दा पनि आफूलाई त्यो एक्टर बनेर आफूलाई प्रुभ गर्न चाहिँ गाह्रो चिज हो।
आफ्नो ड्याडीको मुभिजहरू कतिको हेर्नुहुन्छ?
ड्याडको मुभिजहरू अब आजकल त आउन छोडिहाल्यो होइन, जस पहिला पहिला चाहिँ सबै हेरि नै रहन्थे।
अनि जस्तै आफ्नो ड्याडीको मुभी हेर्दा होइन के थट्स छ त उहाँको मुभिजहरूप्रति?
डेफिनेटली मलाई त लाग्छ कि अब अहिले आएर नेपाली मुभी इन्डस्ट्रीको कन्टेक्स्ट अब पहिलाभन्दा राम्रो भइरहेको छ, तर बिच बेलामा अलिकति बिग्रिएको थियो। तर अहिले पनि सायद तपाईँले पहिलाको फिल्मको गीतहरू, कन्टेन्टहरू हेर्नुभयो भने अझ पनि मलाई लाग्छ कि नेपाली मुभी पहिलाको जति पनि पुगेको छैन जस्तो फिल हुन्छ। पहिला अझ बेटर थियो जस्तो लाग्छ मलाई।
किन त्यस्तो भन्नु?
पहिला अझ फिल्मलाई अझ फिल्मी हिसाबमा लिइन्थ्यो, आजकल अलिकति रियलिस्टिक बेस्ड मुभिजहरू बन्न थालेको छ। पहिला पहिला अब डाँडातिर यसो नाच्दाखेरि पनि हे हे हेहरू आजकल त्यस्तो आउँदैन नि त। So that's more like a imagination world होइन, त्यो अझ राम्रो थियो क्या त्यति बेला चाहिँ।
नेपाली फिल्म इन्डस्ट्रीले होइन जुन स्टारडमको यहाँलाई भार बोकाइदिएको छ नि, त्यसलाई चाहिँ कतिको गरौँ र कतिको हलुका मान्नुहुन्छ?
हेर्नुहोस्, म खासै त्यसलाई गह्रौँ लिँदिनँ, किन भन्दाखेरि सबैभन्दा पहिला त म आफूलाई स्टारै सोच्दिनँ, म आफूलाई एक्टर सोच्छु र मलाई चाहिँ अब हुन्छ नि मजाले आफ्नो कामै प्रुभ गरौँ जस्तो लाग्छ। बाँकी अब मान्छे त्यो सबै भनेको मेरो अडियन्स, मेरो वेल विशर्सहरूले मलाई टाइटल दिनुभएको हो, त्यसमा मलाई खुसी मात्रै लाग्छ। हजुर।
ओके, सो स्टार किड हुनुमा चाहिँ होइन, when you are star kid होइन, you don't have to do lots of struggles या त हुन्छ नि एडभान्टेजेसहरू धेरै हुन्छ भनिन्छ नि, is this true?
Sorry?
Star kid हुँदा चाहिँ होइन धेरै स्ट्रगल गर्नु पर्दैन लाइफमा होइन, त्यसो त स्टार किड भनेर मान्छेहरूले चिनिरहेको हुन्छ, सो अलरेडी पब्लिक फिगर हुन्छ, सो धेरै एडभान्टेजेस हुन्छ अनि स्ट्रगल पनि धेरै गर्नु पर्दैन भनेर भनिन्छ नि, कतिको ट्रु हो त यो कुरा?
हेर्नुहोस्, अब नामले नै सबै काम गर्दैन। अब कुनै कुनै चिजहरूमा डेफिनेटली अलिकति सजिलो हुन्छ आफूलाई, सायद मलाई यो इन्डस्ट्रीमा चिनाउन सजिलो भएको थियो, तर डेफिनेटली हार्डवर्क बिना अब म सो एन्ड सोको सन हो, म यसरी हो भनेर चाहिँ मलाई खासै सजिलो हुन्छ जस्तो लाग्दैन। किन भन्दाखेरि at the end of the day आफ्नो कामले नै प्रुभ गर्न पर्ने हुन्छ सबैजनाले।
भविष्यको दिनमा चाहिँ होइन कस्तो क्यारेक्टर्सहरू गर्न यहाँलाई इन्ट्रेस्ट छ?
मलाई एज एन एक्टर म त सक्दो अझ डिफ्रेन्ट क्यारेक्टर्सहरू होइन, जुन मैले रियल लाइफमा म जस्तो देखिन्छु त्योभन्दा अझ भेराइटिजहरू लिएर आउने नै मेरो इच्छा हुनेछ। त्यसमा म चाहे धनीदेखि गरिब होइन, एनी काइन्ड अफ क्यारेक्टर्सहरू मैले जब पोर्ट्रे गरेर जस्टिस गर्न सक्छु भने नै मलाई लाग्छ कि म एउटा एक्टर, अझ बेटर एउटा एक्टर हुन्छु जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ यहाँको स्टारडम छ नि, जुन अब अनमोल केसी भन्दा जुन फ्यान क्रेज छ नि, कहिलेकाहीँ त्यस्तोले बोदर गर्छ कि गर्दैन?
होइन, त्यो त अभियसली हेर्नुहोस्, हामी एज एन एक्टर हामीले राम्रो काम गरिरहेछ भनेर थाहा पाउने नै त्यही क्रेजले नै हो। र मलाई त्यो चिजहरूले बदर गर्न थाल्यो भने त मलाई लाग्छ कि म हुन्छ नि यो फिल्डमै नआउँदै बेटर हुन्छ जस्तो लाग्छ। डेफिनेटली मेरो अडियन्सको माया नै मैले पाउनलाई नै गरेको हो अहिलेसम्म।
यस्तो हुन्छ नि त, अब स्टार भइसकेपछि होइन पर्सनल लाइफको कुराहरू पनि धेरै लेखिन्छ होइन सोसियल मिडियामा, कहिलेकाहीँ अब आफूलाई नराम्रो जस्तो नभनेको कुराहरू या त अनावश्यक कुराहरू पनि कति आइरहेको हुन्छ, त्यस्तोले चाहिँ कतिको बोदर गर्छ?
म एक्चुली अलिक पोजिटिभै मान्छे हो होइन। मलाई खासै यस्तो नेगेटिभ चिजहरूले चाहिँ मलाई बदर गर्नुभन्दा पनि मलाई चाहिँ एउटा एनर्जी बुस्टिङ हिसाबमा चाहिँ मैले लिन्छु होइन। त्यो चिजहरूलाई नेगेटिभ वेमा लिनुभन्दा पनि अझ त्यसलाई पोजिटिभली कन्भर्ट गरेर आफ्नो फाइदा कसरी हुन्छ, आफ्नो ग्रुमिङ कसरी गर्छु, त्यो चिजहरूमा चाहिँ म अझ बढी लागिरहेको हुन्छु।
ओके, तपाईँले होइन पोलिटिक्स, नेपालको पोलिटिक्स र सोसाइटीलाई कसरी अन्डरस्ट्यान्ड गर्नुभएको छ?
पोलिटिक्स र के भन्नुभयो?
सोसाइटी।
अलिक बुझ्न गाह्रै छ त्यो चिज चाहिँ होइन, किन भन्दाखेरि अलिकति हाम्रो सिचुएसन जुन छ यो देशको, अब मलाई लाग्छ कि अझ डेभलप हुनपर्ने हो। तर अब हाम्रो जति पनि सिनियर पोलिटिसियन्सहरू हुनुहुन्छ उहाँहरूले अझ पनि त्यति जति हुनपर्ने त्यति भइरहेको छैन जस्तो लाग्छ। त्यही भएर यो पोलिटिक्सको चिजबाट म अलिक टाढै छु। म अझ बढी एक्टिङमै नै मेरो फिल्ड भए भएर पनि अलि पोलिटिक्समा खासै इन्ट्रेस्ट छैन मलाई।
जेनरल नलेज कतिको राख्नुहुन्छ?
जेनरल नलेज पनि खासै राख्दिनँ म, किन भन्दाखेरि मलाई कसैले पनि हुन्छ नि मलाई खासै इन्ट्रेस्ट गरेर मलाई त्यो सब्जेक्ट म्याटरमा मलाई तान्नै सकेन, त्यही भएर पनि म खासै राख्दिनँ।
तपाईँको विचारमा होइन के पाउनु चाहिँ पाउनु हो जस्तो लाग्छ?
के पाउनु चाहिँ
पाउनु हो जस्तो लाग्छ, एक्चुअल मैले पाएँ भन्ने हुन्छ नि, के पाउनु चाहिँ पाउनु हो जस्तो लाग्छ?
हजुर हजुर, मलाई चाहिँ त्यही हो, अरूको फेसमा जब मैले खुसी मैले बनाउन सक्छु, अरूलाई ह्याप्पिनेस दिन सक्छु, मैले अरूलाई ह्याप्पिनेस दियो भने मैले त्यही नै पाएको जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अनमोल केसीको स्ट्रेन्थ एन्ड विकनेसहरू के के हो त?
स्ट्रेन्थ एन्ड विकनेस, स्ट्रेन्थ चाहिँ त्यही हो कि म एकदमै पोजिटिभ मान्छे हो होइन, मलाई खासै नेगेटिभ चिजहरूले बदर गर्दैन। विकनेस भन्न पर्दाखेरि चाहिँ म अलि धेरै अन्डरस्ट्यान्डिङ छु। म सकभर कस्तो भन्दाखेरि सबैजनाको चिजहरू सुनिदिन्छु, त्यही भएर कहिलेकाहीँ मलाई मान्छेहरूले डोमिनेट गर्न ट्राई गर्छ। So I think that's my weakness.
Okay, यहाँको मुभी आउँदैछ होइन, क्री, सो प्रिपेरेसन चलिरह्यो होला होइन, केमा व्यस्त हुनुहुन्छ?
अहिले त त्यही मेरो अहिले डबिङहरू भइरहेको छ होइन, फिल्मको प्रमोसन्सहरूमै बिजी छु र अब आउनलाई धेरै टाइम बाँकी छैन। सो जसरी हुन्छ अब आफू हरेक ठाउँमा आफ्नो आइडियाजहरू दिएर सबै चिजमा नै म बिजी भइरहेको छु अहिले फिल्मकै विषयमा नै।
ओके, सो क्री पछि चाहिँ होइन फ्यान्सहरूले के के प्रोजेक्ट्सहरूमा इन्भल्भ देख्छन् त अनमोल केसीलाई?
अहिलेसम्म त मैले साइन गरिसकेको छैन कुनै पनि प्रोजेक्ट। डेफिनेटली अब अझ भेराइटिजहरू, अब आफ्नो क्यारेक्टरमा भेरिएसनहरू लिएर आउने खालको प्रोजेक्ट्सहरूमै देख्नुहुन्छ होला अबबाट चाहिँ। कुनै प्रोजेक्ट्सहरू फाइनल भएको उसमा म डेफिनेटली तपाईँलाई भन्नेछु।
ओके, सो अलिकति फ्ल्यासब्याकमा जाउँ होइन, एज अ चाइल्ड कस्तो हुनुहुन्थ्यो?
एज अ चाइल्ड म अलि नटी चाइल्डै थिएँ है, अलिकति पढाइमा अलिकति कमजोरै थिएँ, तर जे होस् अलिकति क्रिएटिभ फिल्डहरूमै पहिलादेखि मेरो ध्यान भयो। अलि म्युजिक, डान्सिङ, आर्टहरूमै म अलि अझ बढी त्यो चिजहरूबाट चाहिँ जे होस् मैले स्कुल लाइफमा पनि आफ्नो इज्जत बचाइरहेको थिएँ भनौँ न।
ओके, कहिले चाहिँ माइन्ड कन्सेप्ट बनाउनु भयो होइन, जस्तै म एक्टर हुन्छु, अब म नेपाली फिल्मसहरू गर्छु, यो इन्डस्ट्रीको लागि केही गर्छु भनेर चाहिँ कहिले त्यो माइन्ड कन्सेप्ट कहिले बनाउनु भयो?
डेफिनेटली मेरो जब मुभी हस्टेल रिलिज भएको थियो होइन, त्यति बेला चाहिँ म हलमा नचिन्ने भएर गएको थिएँ। अनि त्यति बेला चाहिँ सबैजनाको माझमा बसेर मैले मेरो साथीहरूसँग फिल्म हेरिरहेको थिएँ होइन। र त्यति बेला पनि एउटा नेपाली फिल्मलाई सबैजनाले मुभी सकिसकेपछि उठेर ताली बजाइदिएर एप्रिसिएट गरिदिनु भयो होइन। अनि सबैजनाको फिडब्याक्सहरू, मायाहरू पाएपछि अनि मलाई लाग्यो कि अब यो नेपाली फिल्म इन्डस्ट्रीमै अब आफ्नो करियर एज अ करियर नै म इस्टाब्लिस गर्छु भनेर त्यति बेला फिल भएको थियो।
ओके, अनि फ्यामिली रियाक्सन कस्तो थियो?
फ्यामिलीहरू त सबैजना डेफिनेटली अब मेरो सबै वेल विसर नै हुनु भइहाल्छ, सबैजना एकदम खुसी हुनुहुन्थ्यो।
ओके, सो गाजलु पछि होइन अलमोस्ट 1.5 इयर्स पछि आउँदै हुनुहुन्छ क्री लिएर होइन, यो बिचमा चाहिँ के गर्दै हुनुहुन्थ्यो?
यो बिचमा म खासै मिडियामा पनि म आएको थिइनँ। म टोटली क्रीको क्यारेक्टरलाई नै कसरी बेटर हुन्छ, कसरी राम्रो गर्न सक्छु भन्ने त्यही चिजमै नै म बिजी थिएँ। हजुर।
ओके, सो अनमोल केसी हुनुमा चाहिँ कति अनमोल केसी र कति भुवन केसी हुनुहुन्छ?
त्यो 50-50 नै जस्तो लाग्छ, किन भन्दाखेरि मेरो ड्याडले नै मलाई अहिलेसम्म यत्रो ठुलो बनाइदिनु भयो। अब बल्ल त मैले आफ्नो बाटो सुरु गरेको छु। हाफ अफ the life उहाँले नै मलाई एउटा पहिचान दिनुभयो, उहाँले नै मलाई सबै चिजहरूमा सहयोग गर्नुभयो र अहिले म बन्दैछु भने त्यही 50-50 लाग्छ मलाई। हजुर।
ओके, सो अनि यो मुभी क्रीमा चाहिँ अदितिसँग काम गर्दा, एउटा न्यू कमरसँग काम गर्दाको अनुभव कस्तो भयो यहाँको?
एक्सपिरियन्स कस्तो थियो?
हजुर, एकदम रमाइलो भयो। She is really hard working, होइन? एकदमै कम्फर्ट जोन पनि त्यति नै दिनुभएको थियो अदितिले मलाई, एन्ड एकदम रमाइलो भएको थियो।
सो लास्टली आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
Lastly, wanna tell all my audiences, thank you so much for supporting me till date. अनि अब मेरो फिल्म पनि it's gonna release soon on February 9th. So I hope to see you all in theaters. Thank you so much for all the love and support you've been giving me. Thank you.
Okay, Anmol, thanks for coming and congratulations and best wishes for Kree.
Thank you so much.
Okay, आज हामीसँग हुनुहुन्थ्यो अनमोल केसी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ अलिक छुट्टै सन्दर्भमा। सो वेल, कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै अर्को एपिसोडमा पनि यस्तै चर्चित कलाकारका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि keep loving and keep supporting us.
Hello everybody, this is me Anmol KC and you're watching Movie Mandu. Please like, share and subscribe. Thank you.